तपाईलाई थाहा छ, बुटवलमा रातिमा पनि पढाइ हुने विद्यालय छ। बुटवल उपमहानगरपालिका वडा नम्बर 5 मा रहेको ज्ञानोदय रात्रि माविमा साँझको 4:30 बजेदेखि 8 बजेसम्म पढाइ हुन्छ। दिनभर अन्यत्र काम गर्ने मजदुर र आर्थिक अवस्था कमजोर भएका लक्षित गरी यो विद्यालय सञ्चालन गरिएको हो। विद्यालयमा हरेक उमेर समूहका विद्यार्थीहरूले अध्ययन गरिरहेका छन्। अहिले विद्यालयमा परीक्षा सञ्चालन भइरहेको छ। परीक्षामा विद्यार्थीहरू यसरी सहभागी भएका छन्। बीचमा पढाइ छुटेका, पढ्ने रहर हुँदाहुँदै पनि पढ्न नपाएका विद्यार्थीले यो विद्यालयमा अध्ययन गरिरहेका छन्। त्यसमध्येका हुनुहुन्छ विद्युत विक र मोहिनी थारू।
रात्रि माविमा राति नाइटमा 10 क्लासमा पढ्छु अहिले। पहिला म नहरपुर स्कुलमा पढ्थेँ, त्यहाँबाट झगडा आएको थिएँ र फेरि भइएको थियो। अनि यता गुरुहरूसँग जुन गेम खेल्छु म, हातपिड भन्ने गेम खेल्छु मार्सल आर्ट रूपन्देहीको नयाँ गेम, उहाँ गुरुहरूसँग कुरा गरेर नाइटमा त्यतिखेर हामी तिनजना आएको थियौँ, मेरो दाइ अनि साथीहरू तिनजना आएको थियौँ यहाँ। अनि यहाँ राम्रै भयो, पढाइ भयो, बिहान काम गर्ने, साँझ पढ्ने, अब दिउँसभरि मम्मीलाई हेल्प गर्न पनि भयो। मम्मी स्कुलमा पनि काम गर्नुहुन्छ, पिउन हो, उहाँलाई हेल्प गर्ने। अनि साँझ 4 बजेपछि आउने स्कूल, राम्रो छ स्कूल।
जस्तो अब पहिला पढाइको महत्त्व थाहा थिएन, गाउँतिर त त्यति उ गरिन्थेन नि त, गाउँमा खेती किसानी गर्ने त्यस्तै गर्ने भनेर हामी त्यस्तै प्रेरणा पनि पायौँ पहिलेका त। अनि पछि चाहिँ जब आफ्नो घर आइसकेपछि केही गर्छु भनेर जागिर केही गर्छु भन्ने खोज्दा पनि जागिरहरू पनि नपाउने त्यस्तै। अनि अब अरूकोमा भर परेर पनि हुँदैन, आजकलको जमाना यस्तो सबै डिजिटलको जमाना आइसक्यो, सबै जान्नै पर्ने बुझ्नै पर्ने जस्तो छ। त्यही भएर एकदमै पढाइको महत्त्व एकदमै छ। यहाँ पढ्न पाउँदा पनि बहुत खुसी लाग्छ। अनि केही गर्न सक्छु कि भनेर चाहिँ आश गरेर दिनभरि काम गरे पनि साँझ पढ्न आउन पाउँदा धेरै खुसी लाग्छ। यहाँ हाम्रो रात्रि मावि विद्यालयको श्री ज्ञानोदय रात्रि मावि विद्यालयमा पढ्न पाउँदा धेरै खुसी लाग्छ।
पढ्ने उमेरमा पढ्न नपाएका धेरै ज्ञानोदय माविमा अहिले 90 जना विद्यार्थी रहेका छन्। विद्यालय कक्षा 6 देखि 10 कक्षासम्म सञ्चालित छ। 20 जना विद्यार्थीले एसईई को तयारी गरिरहेका छन्। विद्यालयमा 9 जना शिक्षक तथा 2 जना कर्मचारी कार्यरत हुनुहुन्छ। साथी संगतले पढ्दा पढ्दै गरेको स्कूल छाडेर भारत पुगेका धीरेन्द्र बमदेल अहिले कक्षा 10 मा पढ्दै हुनुहुन्छ। पढाइलाई उमेरले नछेक्ने भएकाले समय व्यवस्थापन गर्दै अहिले पढिरहेको उहाँ बताउनुहुन्छ।
गाउँ चाहिँ पाल्पा रानीठाटी र पाल्पामा स्कुलमा पढ्थेँ म। अनि फेरि उताबाट केही त्यस्तै समस्याको कारणले गर्दाखेरि बुटवलतिर झर्नु पर्यो र बुटवलतिर झरिसकेपछि तिलौतामा म पढ्दै थिएँ र तिलौतामा म पढ्दै गर्दाखेरि चाहिँ नि के भयो त भन्दै गर्दा अब त्यस्तै साथीभाइको सङ्गतले गर्दाखेरि पढाइमा त्यति खासै राम्रोसँग पढिएन, ध्यान दिएन। अनि त्यसकारण पढाइ छुट्यो र बिचमा पढाइ छोडेर फेरि इन्डियातिर गइयो र इन्डियातिर गइसकेपछि त्यस पश्चात फेरि पढ्नुपर्छ भन्ने चाहिँ एउटा भावना आएर अनि चाहिँ नि अरू पढेको देख्दा पनि आफ्नै उमेरको साथीहरू फेरि पढेको देख्दा पनि अब चाहिँ पढ्नुपर्छ लाइफमा, पढाइलाई चाहिँ उमेरले छेक्दैन, शिक्षालाई चाहिँ उमेरले छेक्दैन भन्ने एउटा भावनाका साथ फेरि पुनः आफ्नो पढाइलाई निरन्तर दिँदै अहिले ज्ञानोदय रात्रि माध्यमिक विद्यालयमा पढ्दैछु। र यहाँ पढ्नको लागि पहिला पनि यहाँ पढेको थिएँ र यहाँ पनि बिचमा छोडेर फेरि पुनः यहाँ पढ्दै गर्दाखेरि फेरि 8 क्लासमा भर्ना भएर फेरि 8 क्लासबाट पढ्दै गर्दाखेरि राम्रो रिजल्ट आयो। राम्रो रिजल्ट आएर पढ्दै जाँदा 8 पनि पास भयो र 9 पनि पास भयो र 9 पनि पास भएर अब 10मा इक्जाम दिँदैछु। हेर्दै जाऊँ, आफ्नो जति सक्दो राम्रो दिइरहेको छु। अब 10 क्लासमा कस्तो खालको नतिजा आउँछ त्यही अनुसार फेरि पनि पुनः आफ्नो पढाइलाई अगाडि बढाउने भन्ने सोच गर्दैछु। र यदि कोही पनि तपाईँ यस्तो पढाइ रोकेर बस्नु भएको छ होइन, अब त पढ्न पाए पनि हुन्थ्यो भन्ने खालको कुनै सोचको मान्छेहरू तपाईँ हुनुहुन्छ भने यदि हाम्रो चाहिँ नि पुलचोकमा चाहिँ नि ज्ञानोदय रात्रि माध्यमिक विद्यालयमा आएर यसरी बुझ्न सक्नुहुन्छ राम्ररी अनि आफ्नो छुटेको पढाइलाई चाहिँ नि निरन्तर अगाडि दिन सक्नुहुन्छ।
दिउँसोको समयमा काम गर्नुपर्ने र पढ्ने रहर भएका विद्यार्थीहरूलाई ज्ञानोदय रात्रि मावि सहज भएको छ। जहाँ विद्यालयमा शिक्षाबाट वञ्चित भएको, आर्थिक अवस्था कमजोर भएको, ढिला पढाइको महत्व बुझेका विद्यार्थीहरूले।
दुखी गरिबहरू होइन, अब पढ्न नपाएको अब होइन, अब दिउँसो अब मतलब दिउँसभरि काममा भए पनि अब बेलुका आएर पढ्न समय मिल्ने, टाइम मिल्ने होइन, अब नाइट पढ्ने अब तपाईँको 3.5 घन्टा पढाइ हुन्छ, राम्रो हुन्छ पढाइ। डेमा र नाइटमा एउटै हो। डेमा चाहिँ अब तपाईँको 45 मिनट हुन्छ एउटा विषयको भनेपछि नाइटमा चाहिँ अब आधी घन्टाको हुन्छ एउटा। तर पढाइ चाहिँ राम्रो छ। अब पढाइको महत्त्व हुनेलाई अब।
2021 सालमा कामसँगै पढ्न खोज्ने विद्यार्थीहरूलाई लक्षित गरी विद्यालय स्थापना गरिएको थियो। सुरुमा विद्यालय रात्रिकालीन मात्रै भए पनि अहिले ज्ञानोदय रात्रिकालीन र दिवाकालीन गरेर दुईवटा विद्यालय सञ्चालनमा छन्। विद्यालयलाई अहिले रात्रिकालीन सञ्चालन भइरहँदा विद्यार्थीहरू घर जाने समयमा यातायातको तत्कालै खाँचो रहेको विद्यालयका प्रधानाध्यापकको भनाइरहेको छ।
अहिलेको उसमा अनुसार कम्प्युटरको शिक्षक, अहिले जमाना चाहिँ अब यो छ, कम्प्युटरको शिक्षक हुनुहुन्न यहाँ। कम्प्युटरको शिक्षक नभएको हुनाले कम्प्युटर कक्षा सञ्चालन सकिएको छैन। मैले अस्ति मेयर साहबसित पनि कुरा गरेको छु, उहाँले हुन्छ सकेसम्म यहाँ उसमा राख्नुहोस् गराउँला भन्नुभएको छ। अनि बसै नसके पनि ई रिक्सा भए पनि दुई चारवटा भनेको छु मैले मेयर साहबसित, अनि उहाँले हुन्छ ठिक छ आउनुहोस् सकेसम्म गरौँला भन्नुभएको छ। अनि अरू त खास तिनै हुन् अहिले समस्या। अब होस्टेल के अरे होस्टेल चाहिँ अब ठुलो बिल्डिङ साझा छ यहाँ, होस्टेल सञ्चालन गाह्रो छ। अरू चाहिँ दिवामा पनि दिवा स्कुल सञ्चालन हुने हुनाले दिवा र रातको भवन एउटै भएको हुनाले होस्टेल सञ्चालन गाह्रो छ। एकदम आवश्यकता भनेको होस्टेल, बस, कम्प्युटर शिक्षा, यो हो यसको आवश्यकता अहिले।
ज्ञानोदय रात्रि माविमा विद्यार्थीहरू विद्यालयमा घरबाट नभई आफैले कार्य गरिरहेका अफिसहरूबाट सिधै पुग्ने गर्छन्। साँझ 8 बजेसम्म पढेर विद्यार्थी बल्ल घर जान्छन्। रात्रि मावि दिनभरि पढ्न समय नपाउने व्यक्तिका लागि सहयोगी शिक्षालय बनेको छ। बुटवल टुडे टिभीका लागि सरिना मरासिनी, बुटवल।